टिकटक स्टार अंशु बर्माले माया प्रेम भन्दा पैसा ठुलो हो भन्दै खोले यस्तो सम्मको रहस्य।
माया प्रेम भन्दा ठुलो नै पैसा हो क्या। कुनै पनि सम्बन्ध आजकल पैसा बिना बन्दैन क्या। रेस्टुरेन्ट लगेर खाजा खुवाउने क्षमता छ भने तपाईँसँग माया पनि बस्छन् क्या।
सानैदेखि धेरै माथि जाने सोच छ भन्दै जोडी सहित अंशु मिडियामा।
मेरो पहिल्यैदेखि बच्चैदेखि धेरै माथि जाने मेरो सोच छ क्या।
माया त उहीसँग छ नि त। अब मैले हेरेको त पैसै हो, उहाँसँग दुइटै कुरा भयो नि त।
भन्छन् पैसा बिना माया प्रेम अधुरो छ।
यो समाजमा अहिले एउटा बोयफ्रेन्ड र एउटा गर्लफ्रेन्ड भएको सायद कोही नहोला, हजुरहरूमा पनि एउटै भएको त कोही पनि नहोला I think है। फेरि म होइन म त कहाँ लाइभमा हुन्छु अहिले, फेरि लाइभ म त यो चिजमा मलाई कहाँ तपाईँले मलाई भने यस्तो रहेछ क्या सर, यो सम्बन्ध पनि आजकल भनौँ न यो सस्टेनेबल छैन क्या सम्बन्धहरू। आज मसँग छ, म परिपक्व छु भने मलाई माया गर्ने थुप्रै हुन्छन्, भोलिको दिनमा त्यस्तो नहोस् होइन, तर इफ हाम्रो लेभल घट्यो भने आफूसँग भएको मान्छे आफूसँग भएको सम्बन्ध पनि छुट्दै जान्छ क्या।
केटीले पनि केटालाई लाइक रेस्टुरेन्ट लगेर खुवाइरहेको हुन्छ। यो कुरा चाहिँ दुइटै बराबर लाग्छ क्या मलाई चाहिँ।
मसँग आज करोडौँ रुपियाँ भयो भने होइन, अझै मसँग पैसा भने म सम्बन्ध बनाउँदै हिँड्छु क्या। कस्तो छ भन्दाखेरि जस्तै तपाईँहरूको अब मिडिया मार्फत नै मान्छेहरू चिनिन्छ क्या होइन।
यस प्लेटफर्म
अहिले त कला र कलाकार पनि मिडिया मार्फतदेखि नै चिनिरहेछन् नि। अब कहाँ कुना गाउँ त्यो गाउँदेखि कस्ता कलाकारहरू आउनु भएको छ त्यो पनि मिडिया मार्फत। मिडियाको त्यति धेरै पावर छ क्या। यसलाई राम्रोसँग सोसियल मिडियालाई तपाईँले प्रयोग गर्यो भने मान्छे यहाँदेखि यहाँसम्म पुग्न सक्छ क्या। तर त्यसलाई कुन हिसाबले प्रयोग गर्ने होइन भन्ने त्यो हामीमा निर्भर गर्छ।
तर अहिले पछिल्लो समय त दुरुपयोग भयो भन्छन् नि सामाजिक सञ्जालको, आवाज गर्नुभएको तपाईँले?
सर दुरुपयोग त हरेक चिजमा छ क्या सर। अब फर इक्जाम्पल अब कतिपय पत्रकारहरूले यस्तो गर्यो भन्ने हुन्छ होइन, तर सबै पत्रकारहरू पनि नराम्रो होइन नि। कतिपय युट्युबरहरूले युट्युबमा यस्तो भिडियो हाल्यो भन्ने हुन्छ, तर सबै सबै भिडियोहरू युट्युबमा नराम्रो होइन नि। त्यो तपाईँमा निर्भर पर्छ क्या होइन। त्यही भएर नकारात्मक र सकारात्मक चिज यो कुनै पनि चिजमा हुन्छ क्या, तर त्यो हामीमा निर्भर छ हामीले के चिजले लिने क्या।
हरेक कुरा
त्यही भएर सोसियल मिडिया अहिलेको यो टाइमिङमा सोसियल मिडियाको धेरै ठुलो रोल छ क्या।
ओके, तपाईँले चाहिँ अहिले टिकटकमा चाहिँ कति समय व्यतीत गर्नुहुन्छ नि?
टिकटकमा त मेरो अहिले अझै 14-15 आवर जति चाहिँ म बस्छु लाइभमा।
भनेपछि टिकटकबाट कति पैसा कमाउनु भयो अहिलेसम्म?
यो त मैले तपाईँहरूलाई 2021देखि नै भनिरहेको छु सायद होइन।
होइन, अहिले त 25 लागिसक्यो नि त, त्यही भएर सोधेँ।
होइन यस्तो अब त्यतातिर नजाऊँ, गीत राम्रो छ, पैसा सबैले हेरिदिनु होला।
ओके, गीत सुनाउ त्यसो भने, पैसा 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 भनेर।
कोबाट चाहिँ सुन्न खोज्नु भयो?
होइन रोशन,
आज हामी जसले कन्सर्ट गर्यो उसैबाट सुन्न चाहन्छौँ।
होइन मेरो त सर धेरै नराम्रो आवाज छ, प्लिज अहिले भ्यू जान दिनुहोस्, मेरो गीत आयो भने फेरि रोशन दाइले नै गाउनुहुन्छ।
ओके,
यो गीत चाहिँ अब सबैजनाले सुनिसक्नु भएको, यसको अब बारेमा धेरै नबोलिकन
ओरिजिनल गीत अंशु वर्माको युट्युब च्यानलमा छँदैछ, यतापि हामी।
अंशु वर्मा युट्युब च्यानलमा रहेको यो गीत, मेरो शब्द सङ्गीत स्वरमा रहेको यो गीत धेरै पछि गीत गाए जस्तै आवाज पनि भएको छ। यहाँहरूले सबैजनाले सुनिदिनु भएको छ, खुसी लागिरहेको छ। यहाँ दैवको पनि त त्रिनेत्र खुल्छ, त्रिनेत्र खुल्छ, पापी छ मन पाएसी धन मान्छेले मानवता भुल्छ, आफन्त पनि दुश्मन बनी नचाउँछन् ताता थैया, न बाप बडा न भैया सबसे बडा रुपैया, न बाप बडा न भैया सबसे बडा रुपैया। Thank you.
अलिकति यो गीत सुन्दै गर्दाखेरि चाहिँ हामीले हिन्दी गीत सुनेको हो कि जस्तो पनि लाग्छ अलिकति टोनहरू होइन, किन भन्ने प्रश्न तपाईँलाई आउला। योभन्दा अगाडिको तपाईँको रचनाहरू, तपाईँको गीतहरू असाध्यै मिठा थिए, यो पनि असाध्यै मिठो छ, तर कता कता हिन्दी गीत सुनेको जस्तो आभास हुन्छ नि रोशनजी हामीलाई यो गीत सुन्दै गर्दा, खास किन हो?
अब यो कुरामा चाहिँ म के भन्छु भने म सबैलाई खुसी राख्न र सबैलाई दुखी बनाउन पनि सक्दिनँ। सकेसम्म खुसी बनाउन प्रयत्न चाहिँ गर्छु। म मान्छे हुँ, गल्ती कमजोरी हुन्छ कहीँ कतै, कहीँ गल्ती कमजोरी भएको रहेछ भने नि आफ्नै भाइ भदा यताउति के सोचेर हुन्छ माफ गर्नु होला। I will try my best. म मेरो सधैँ राम्रो गर्न कोसिस गर्छु। राम्रो लागे सुनिदिनुहोस्, नराम्रो लागे पनि कमेन्ट गरिदिनुहोस्, होइन यस्तो भयो यो भयो भनेर। म फुल वर्षाए पनि पत्थर वर्षाए पनि म स्वीकार्छु, त्यति नै हो। यो बाहेक म अरू केही पनि बोल्न चाहिनँ।
तर तपाईँलाई प्रश्न त आउला नि त, तपाईँ जतिको मान्छेले हिन्दी मेलोडी किन भनेर भन्नु होला नि, त्यो कता कता टोन आउँछ नि,
अन्तरामै छ।
अन्तरा नै छ।
सबै प्रश्नको जवाफ कहाँ हुन्छ र? मलाई पनि मैसँग प्रश्न छ, आजसम्म जवाफ भेटेको छैन। तपाईँको उत्तर कसरी दिनु?
भनेपछि इन्टरनेसनल्ली दर्शकहरू तान्नलाई यसो राख्नु भएको।
म नेसनल लेभलमै केही गर्न सकिरहेको छैन, इन्टरनेसनलको सपना नबोकाइदिनुहोस् न मलाई, यो त भारी हुन्छ मेरो लागि।
तर अन्तरा छ नि त होइन, न बाप न बडा भैया भनेर भन्दाखेरि त ठ्याक्कै आउँछ नि त।
यस्तो हो, सबै देशको सबै राष्ट्रहरूको आफ्नो आफ्नो संस्कृति छ होइन, अनि उनीहरूलाई उनीहरूको राष्ट्रको संस्कृतिलाई त्यहाँको सबै कुरालाई स्वीकार्न सक्नु मेरो पनि नैतिकता हो। मैले त्यो स्वीकारेर त्यसलाई ग्रहण गरेर त्यसलाई प्रेजेन्ट गरे हो। यसलाई अन्यथा केही पनि बनाउनु पर्दैन। हामी हिन्दी गीत सुन्दा चाहिँ खुसी हुन्छौँ, अनि हिन्दी वर्डमै नेपाली गीतलाई इन्डो नेपालीसँग अलिकति मिसाएर गर्दाखेरि अथवा मिलाएर त्यसलाई कम्युनिकेसन मिलाएर गर्दाखेरि ठुलो बनाउनु पर्ने केही छैन। यहाँहरूले मलाई माफ गर्नु होला, गल्ती कमजोरी भएको भए। मन पर्छ भने गीत सुनिदिनुहोस्। नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रियकरण गर्ने एउटा बाटो पनि हो यो, खासमा बुझ्ने हो भने होइन। कहीँ कतै यसले कहीँ न कतै केही न केही अर्थ राख्छ होइन। यति भन्दै गर्दा अब कसैलाई मन पर्ला कसैलाई मन नपर्ला।
यता अंशु वर्मा सर, मेरो प्रश्न चाहिँ
मैले जित्नुपर्ने केही पनि छैन, आफैसँग आफै हारे मान्छेलाई फेरि किन हराउनुहुन्छ? सपोर्ट गर्नु सक्नुहुन्छ, सक्नुहुन्न भने गाली बोल्न नगर्नुहोस् न।
खैर केही छैन, तराईतिर हिन्दी नै चल्छ, यसलाई त्यसरी बुझ्नुपर्छ।
जस्तो अंशु वर्मा सर,
पैसाले नै सम्बन्ध बन्छ र यो सम्बन्ध चाहिँ टिक्दैन क्या पैसाले बनेको। अहिलेको कस्तो छ माया प्रेम पनि तपाईँले अलिकति रेस्टुरेन्ट लगेर खाजा खुवाउने क्षमता छ भने तपाईँसँग माया पनि बस्छन् क्या।
यसको मतलब माया प्रेम भन्दा ठुलो पैसा
माया प्रेम भन्दा ठुलो नै पैसा हो क्या। कुनै पनि सम्बन्ध आजकल पैसा बिना बन्दैन क्या। त्यो यो गीतले पनि त्यही देखाउन खोजेको छ। एउटा केटा जो वेटरको काम गरेर रेस्टुरेन्टमा आफ्नो प्रेमिकालाई जुन उत्साहित भएर जान्छ भेट्न, त्यसलाई त्यो प्रेमिकालाई छोडेर एउटा पैसा भएको एउटा गाडी भएको मान्छेसँग गएको छ भने प्रेमभन्दा ठुलो पैसा भएको छ कि यो समाजमा।
पैसा देखाउनु।
अनि यो भिडियोलाई पनि हामीले त्यही उसैलाई यो समाजमा जे घटिरहेछ त्यही देखाउन अहिले खोजिरहेको छौँ।
नायिकाजीलाई पनि मेरो प्रश्न, जस्तो तपाईँले त इग्नोर गर्नु भएको छ नि त होइन, पैसावालालाई छान्नु भएको छ नि त, तपाईँलाई पनि लाग्छ पैसाभन्दा के अरे माया प्रेमभन्दा ठुलो पैसा लाग्छ?
हजुर। यस्तो हो, लाइक उहाँले भने जस्तै अब अगाडि भन्नुभएको थियो दुईवटा पक्ष हुन्छ नि त। कोही मान्छेले पैसा चुज पनि गर्छन् र हामीले यस्तो पनि देखेको छौँ कसैलाई चाहिँ लाइक पैसा ठुलो कुरा पनि हुँदैन क्या, जे जस्तो भए पनि खाउँ सँगै बसौँ भन्ने खालको सोच पनि मैले आफ्नै आँखाले पनि देखेको छु क्या। र केटामा मात्रै डिपेन्ड हुँदैनन् क्या, कतिमा चाहिँ लाइक केटीले पनि केटालाई लाइक रेस्टुरेन्ट लगेर खुवाइरहेको हुन्छ। यो कुरा चाहिँ दुइटै बराबर लाग्छ क्या मलाई चाहिँ। केटाले मात्रै केटीलाई त्यो पैसाको लागि भन्ने होइन, दुइटै लाइक बराबर हो। हामीले सुनेको छौँ नि नारी र पुरुष चाहिँ एक रथको दुई पाङ्रा होइन, त्यो भनाइ मात्रै होइन क्या, पोजिटिभ लाइनमा होस् नेगेटिभ लाइनमा होस् दुइटै जारी लागु हुने कुरा नै हो क्या।
फ्युचरमा के रोज्नुहुन्छ, माया रोज्नुहुन्छ र पैसा रोज्नुहुन्छ? इभन तपाईँ फ्युचरमा होइन कोही अब पैसावाला व्यक्ति आयो अथवा एउटा चाहिँ इन्टेलिजेन्ट एउटा व्यक्ति आयो भने दुईवटामा एउटा छान्नु पऱ्यो भने तपाईँको एउटा म्युजिक भिडियो के हुन्छ?
हजुर। यस्तो हो, अब राम्रो क्वेसन गर्नुभयो होइन मलाई चाहिँ। अब यस्तो हो, अहिले के अरे पैसा मात्रै भन्ने होइन, आफूलाई एटलिस्ट एउटा लाइक नर्मल लाइफ दिन सक्ने खालको मान्छे चाहिँ म रोज्छु।
नर्मल पैसा पनि चाहिन्छ भन्ने चाहिँ हुन्छ।
हजुर, त्यस्तो धेरै एक्सपेक्टेसन, हजुर पैसा पनि चाहिन्छ। अब तपाईँलाई म त्यस्तो खालको चाहिँ जुन भने नि मैले, जसले चाहिँ पैसा रोज्ने खालको केटी पनि हुँदैन नि, म चाहिँ लाइक पैसा पनि हेर्दिनँ प्लस त्यो माया पैसा नभएको मान्छे पनि हेर्दिनँ क्या, मिडलमा छु क्या म चाहिँ। जुन आए पनि होइन, जुन भए पनि हुने क्या।
त्यो मिडलमा पनि पैसा चाहिँदो रहेछ क्या।
मैले चाहिँ इक्जाम्पल दिएको नि त, लाइक त्यस्तो मान्छे पनि मैले देखेको छु भनेको क्या।
यदि त्यहाँ यो म्युजिक भिडियोमा यदि डायलग हुन्थ्यो भने अंशुजीले के भन्नुहुन्थ्यो होला प्रेमिकालाई अन्तिम पटक? यदि डायलग हुन्थ्यो भने आज तपाईँहरू दुईजना यही नै हुनुहुन्छ, उहाँ अर्को बोयफ्रेन्डसँग रमाइराख्नु भएको छ, तपाईँ त्यही स्टेजमा हुनुहुन्छ होइन, अब तपाईँको नेपालीमा भन्दा तपाईँको जार यतै नै हुनुहुन्छ ठ्याक्कै भन्दा होइन नेपालीमा, त्यो भएको भएर उहाँ दुईजनालाई तपाईँले के भनेर गाली गर्नुहुन्थ्यो होला यदि रियलमा भएको भए?
म त यस्तो हो, अब त्यो त अब यो जुन मैले म्युजिक भिडियो मार्फत जुन स्टोरी देखाएको छु नि, यो थुप्रै मान्छेहरूसँग मेल खान्छ क्या।
यदि कल्पना गरौँ न,
यो स्टोरी जुन हाम्रो अहिले म्युजिक भिडियोमा छ नि, यो लगभग 50 देखि 60% मान्छेहरूसँग मेल खान्छ क्या।
हामी केटाहरू भनेको कस्तो हुन्छ कि यदि हामी कसैलाई माया गऱ्यो भने नि हामीले त्यसलाई मरिहत्ते गर्ने माया गर्छौँ, चाहे हामीसँग पैसा छ चाहे हामीसँग पैसा छैन भने त्यस्तो टाइपको हुन्छ क्या। एउटा वेटरले होइन आफ्नो स्यालेरी पाउँदाखेरि केटीलाई फुल लिन गएको, फुल दिएर गएको, त्यो प्रेम त्यो एक्साइटमेन्ट हामीले देखाएको छौँ क्या।
एक्साइटेड
भने म इफ यो चिज चाहिँ रियलमा भएको भए होइन, अब मेरो रियल लाइफमै भएको भए पनि मैले सायद म अब पैसा कमाइसकेपछि पनि म त्यो केटीलाई माया गर्थेँ क्या, रियली क्या। पैसा त आज छ छैन होइन, भोलि कमाइएला नि होइन।
तर उहाँ त अरूसँगै रमाइराख्नु भएको थियो नि त, अझै पनि एक्लै प्रेम गरिराख्नुहुन्थ्यो त तपाईँ?
होइन त्यो त अब रमाउने उमेर हो। अब यस्तो हो, यो समाजमा अहिले एउटा बोयफ्रेन्ड र एउटा गर्लफ्रेन्ड भएको सायद कोही नहोला, हजुरहरूमा पनि एउटै भएको त कोही पनि नहोला I think है। फेरि म होइन होइन म त कहाँ लाइभमा हुन्छु अहिले, फेरि लाइभ म त यो चिजमा मलाई कहाँ तपाईँले मलाई छोडेर भने यस्तो रहेछ कि सर, यो सम्बन्ध पनि आजकल भनौँ न यो सस्टेनेबल छैन क्या सम्बन्धहरू।
अंशु वर्मा पनि छ भनौँ न हिसाबले।
आज मसँग छ, म परिपक्व छु भने मलाई माया गर्ने थुप्रै हुन्छन्, भोलिको दिनमा त्यस्तो नहोस् होइन, तर इफ हाम्रो लेभल घट्यो भने आफूसँग भएको मान्छे आफूसँग भएको सम्बन्ध पनि छुट्दै जान्छ क्या। भने पैसाको अहिले यस्तो महत्त्व छ क्या। अनि हामीले यो जुन न बाप बडा न भैया सबसे बडा रुपैयाँ हिन्दीमा हालेको छ, हामी बच्चैदेखि सुनिरहेको हुन्छौँ। पैसाको कुरा आउँदा हामी एउटा थेगो नै छ क्या, न बाप बडा न भैया सबसे बडा रुपैयाँ भन्ने एउटा थेगो बनिसकेको, त्यो थेगोलाई चाहिँ हामीले रोशन दाइले यो गीत मार्फत देखाउन खोजेको होइन।
अहिलेको समयमा चाहिँ भर्खरै अंशुजीले रोज्नु पर्यो भने पैसा रोज्नुहुन्छ कि दिपिकाजीलाई रोज्नु?
म त पैसा हो सर, हो सिधै कुरा।
पैसै
म त यस्तो हो, अब यो कुनै पनि चिजमा होइन उहाँ नै मात्रै नहोस् होइन, उहाँ मात्र अब तपाईँले नाम लिएर भन्नुभएको छ अंश वर्मालाई के फलानु साथी फलानु दिनको या पैसा रोज्यो भने के रोज्नुहुन्छ भने म पैसा भन्छु क्या। मसँग आज करोडौँ रुपियाँ भयो भने होइन, अझै मसँग पैसा भने म सम्बन्ध बनाउँदै हिँड्छु क्या।
तर सबै कुरा पैसा होइन भन्छ नि।
इफ मसँग होइन, त्यो भनाइ मात्र हो सर। म सुन्नुहोस्, म भात खाउँला दुई रोटी खाउँला मायाले जीवन बिताउँला भन्छन् होइन, भन्छन् कि भन्दैनन्?
भनाइमा मिठो सुनिन्छ।
भोलिको दिनमा तिज आउला, खै मेरो हरियो साडी बुढा भन्ने, त्यही है रातो साडी खै,
रातो।
त्यही कुरा आउँछ।
अनि त्यो रातो साडी किन्नलाई पैसा चाहिन्छ।
पिल्लरी
त्यो भनाइमा मात्र हो क्या, दुई रोटी खाउँला मायाले जीवन कटाउँला, तर यो समयमा पैसा चाहिन्छ क्या
जस्तै मैले करेक्सन गरेँ कि दिपिकाजी हटाउँ एकछिनको लागि, पैसा र हजुरको लाइफ पार्टनर भोलिको दिनमा जो हुन्छ नि प्रेमिका वाइफ भनौँ न, हो त्यसमा चाहिँ कसलाई चुज गर्नुहुन्छ?
प्रेमिका
होइन। तपाईँको
तपाईँलाई अहिले चिन्ता लागिसक्यो फेरि।
जीवन साथी, जीवन साथी
अहिले चिन्ता लाग्यो भनेपछि केही थियो भनेर बुझ्नुपर्छ हामीले।
म त यस्तो हो, म त होइन के त्यस्तो के, म त यस्तो हो, भोलिको दिनमा यदि मैले भनौँ न प्रेमिका बनाएँ भने पनि होइन, प्रेमिका बनाउने बित्तिकै पैसाको महत्त्व गिर्दैन क्या, पैसाको महत्त्व त्यत्तिकै रहन्छ
भिडियोमा मात्र
भनेपछि कन्क्लुजनमा
क्या। अनि उहाँप्रतिको मेरो माया सम्मान बराबर रहन्छ क्या
बराबर आयो, अहिले चाहिँ ब्यालेन्स भयो।
होइन, पैसा माथि छ अहिले,
पैसा 51, प्रेमिका 49।
बस त्यति हो सर।
मेरो प्रश्नको जवाफै आएन क्या। जस्तो तपाईँले उहाँलाई उहाँको बोयफ्रेन्डसँग भेट्दै गर्दाखेरि डाइलग के आउँथ्यो होला कि त्यति बेला मनमा त केही न केही आउँथ्यो नि, हेरेर भनिदिनुहोस् न थोरै थोरै जाउँ न,
डायलग त यस्तै आउँथ्यो सिधै न
गाली अलिअलि आउँथ्यो
किनकि यो एकदमै एक्कासी आउने आक्रोश के,
होइन होइन, यस्तो माया गर्ने मान्छेले तपाईँलाई मारेरै गए पनि तपाईँलाई आक्रोश त्यस्तो हुँदैन क्या होइन।
तपाईँले केही न केही त भन्नुहुन्छ नि, ल हेरेर भनौँ न, ल ल हेरेर
मैले एउटै डायलग भन्थेँ जुन यो गीतमा भनेको छ होइन। अब यो गीतमा चाहिँ अब हाम्रो प्रवीण सर र उहाँको कम्बिनेसन देखाएको छ, एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड मलाई छोडेर गएको।
बोयफ्रेन्ड
एकछिनमा।
मैले उहाँलाई यो गीत सकिसकेपछि जुन मेरो I contact छ उहाँसँग, म एउटै भनेर गएको थिएँ, बाप बडा न भैया सबसे बडा रुपैयाँ होइन, तपाईँले मलाई पैसाको कारणले छोडेर जानुभएको त्यति हो। तर कहिले पनि माया गर्ने मान्छेले आक्रोश चाहिँ देखाउँदैन क्या।
त्यसमा दिपिकाजीको के हुन्थ्यो त त्यसको ठ्याक्कै एन्सर?
मनमा अलिकति।
उहाँले तपाईँलाई त्यस्तो भनेर जानुभयो,
अब मलाई गिल्टी फिल हुन्थ्यो होला, लाइक मैले हरेक मान्छेले मिहिनेत गरिसकेपछि एक न एक दिन सक्सेस त हुन्छ नि त। सो मैले चाहिँ लाइक अलिकति ऊ भएर चाहिँ धैर्य भएर चाहिँ उहाँको साथ दिनु पर्थ्यो होला कि जस्तै मलाई लाग्छ।
यस
केही डाइलग आउँथ्यो त्यति बेला? ठ्याक्कै यस्तै भयो अरे ल, साँच्चै नै यस्तै भयो अरे ल,
अब सरी भन्थ्यो होला, लाइक
हेरेर भनौँ न, मलाई हामीलाई हेरेर होइन कि सरी भन्थ्यो होला, अलिकति Conversation गरौँ न।
होइन उता I contact, I contact.
यस्तो हो क्या। अब हामी चाहिँ एकअर्कालाई एकदमै रेस्पेक्ट गर्ने भएको भएर पनि त्यो क्यारेक्टर त्यस्तो खालको हामीले एकअर्कालाई सोच्न सक्दैनौँ कि। अनि उहाँले पनि त्यो मलाई भन्न सक्नुहुन्न, अब हजुरहरूले रिक्वेस्ट गर्नुभएको भएर भन्नुभयो
यो म्युजिक भिडियोमा माया
तर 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 जाउँ न, ठ्याक्कै रियालिटी नै हो रे ल अलिकति।
हो। सरी।
It's okay.
यो त
तपाईँ फिल्म बनाउनुहोस् यार।
पछिल्लो समय तपाईँको म्युजिक भिडियोहरू यस्तो राम्रो राम्रो उत्कृष्ट आइरहेका छन्, फरक फरक क्यारेक्टरमा देखिरहेको छ। अब के ठुलो पर्दामा जाने सम्भावना चाहिँ के छ? तपाईँले केही दिन अघि राजेश हमालसँग भेटघाट गरेका तस्बिरहरू पनि राख्नु भएको थियो, यो चाहिँ के छ? थोरै ठुलो पर्दातिर पनि लाग्न खोज्नु भएको कि के हो?
अब भविष्यमा अब भनौँ न, मेरो पहिल्यैदेखि बच्चैदेखि धेरै माथि जाने मेरो सोच छ क्या होइन। अब माथि जाने, अब चन्द्रमा छुने बित्तिकै सोच राखेर भएन होइन, परिश्रम गरिरहेको छु, सिकिरहेको छु, सबैसँग हिँडिरहेको छु। भोलिको दिनमा सायद म ठुलो पर्दामा देखा पर्न सक्छु होइन। अब भाग्य र भगवान्ले कहाँसम्म लग्छन् भने मात्र
ए फिल्म बनाउँदै हुनुहुन्छ तपाईँले, यसरी बुझाउँ
होइन। यो विषयमा अब अर्कोचोटि बोलाउनु हो।
अहिले त्यो बारेमा हामी नबोलौँ,
यो विषयमा चाहिँ अब योभन्दा पनि ठुलै कार्यक्रममा बोलौँला।
तयारीमा चाहिँ हुनुहुन्छ भन्ने राय आयो यसरी खोज्दाखेरि।
त्यस्तै त्यस्तै बुझौँ मैले।
ओके, अब पैसा चाहिँ कसरी हेर्ने त? थोरै युट्युबमा, तपाईँको युट्युबमा छ होइन?
हजुर, पैसा भन्ने सङ चाहिँ अहिले हाम्रो अंशु बर्मा युट्युब च्यानलमा आइसकेको छ। आज भर्खरै हामीले रिलिज गरेको छौँ। अनि तपाईँहरूको माया साथ र सम्मानको हामीलाई धेरै नै खाँचो छ होइन। जस्तो लाग्छ तपाईँलाई होइन, राम्रै लेख्नुपर्छ भन्ने चाहिँ तपाईँको बुझाइमा कस्तो लाग्यो यो गीत त्यस्तै लेख्नु होला। कहीँ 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 कमी कमजोरी हुनसक्छ, हामी फेरि सुधारौँला, फेरि नयाँ गीतमा आउँला होइन।
कमी कमजोरी।
हाम्रो नायिकाजीलाई एउटै लास्ट क्वेसन हो कि उहाँलाई तपाईँले छोडेर जानुभयो, धन सम्पत्ति केही नहुँदाखेरि माया गर्ने मान्छे हो नि त होइन, छोडेर जानुभयो नि एउटा मोडमा त होइन, पछि पैसा कमाएर उहाँ आउनुभयो होइन, तपाईँले देख्नुभयो नि, तपाईँलाई रिग्रेट फिल भयो कि भएन, अथवा त्यो सम्बन्ध पछि जोड्न सकिन्छ सकिँदैन, अथवा उहाँसँग सम्बन्ध जोडिन्छ अथवा उहाँ पैसा कमाएर आएपछि सम्बन्ध जोडिन्छ, कोसँग जोडिन्छ?
हजुर हजुर, यस त्यो क्यारेक्टरलाई हेरेर भन्नु, क्यारेक्टर वाइज होइन, यस्तो हो क्यारेक्टर वाइज चाहिँ म उहाँलाई चाहिँ माया गर्थेँ नि त होइन।
क्यारेक्टरलाई एकदम
म उहाँसँग त पैसाको लागि गएको हो नि त।
राइट।
सो मेबी मलाई गिल्टी उहाँसँग, अब हजुर बुझ्छ अब ल उहाँसँग होइन।
मसँग होइन उहाँसँग।
Okay okay
अनि लाइक यस्तो हुन्छ क्या, अब माया त उहीँसँग छ नि त, अब मैले हेरेको त पैसै हो, उहाँसँग दुइटै कुरा भयो नि त।
okay.
सो म चाहिँ like guilty feel, regret feel गरेर चाहिँ सरी भनेर चाहिँ इफ उहाँले एक्सेप्ट गर्नुभएको भएदेखि चाहिँ उहाँलाई बाई भनेर यतातिर हाई गर्न आउँथेँ।
क्वेसन तपाईँलाई, तपाईँ एक्सेप्ट गर्नुहुन्छ त्यो सिचुएसनमा?
ऐ गर्छु भन्छ भयो।
म त सिधै भन्छु होइन, माया गर्ने मान्छेले होइन कसैले मारिदियो भने पनि माया त माया रहन्छ, म त एक्सेप्ट गर्छु।
सिधै एक्सेप्ट गर्नुहुन्छ है, मायाको लागि झुक्नुहुन्छ तपाईँ।
जोक्छु।
वाह नाइस। के छ?
हस्, ल, धन्यवाद।
ल हस् त, धन्यवाद सर,
अन्त्यमा केही?
हस्, thank you so much. हाम्रो गीत पैसा सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, टिकटक पनि बनाएर साथ दिनु होला।
सबैले हेरिदिनु होला,
र तपाईँहरूलाई कस्तो खालको अब अंशीको च्यानलमा कस्तो खालको गीत आउँदा चाहिँ राम्रो लाग्छ त्यो पनि मलाई कमेन्टको थ्रुबाट भनिदिनु होला। Thank you so much हजुरहरूलाई पनि।
धन्यवाद।